यसो गरेर कसो गर्दाखेरि यहाँ खोबिल्टै बनाएको।
गहिरो छ, उल्टी बनाएको थियो। सहजबदमा लापा खेल्दाखेरि मैले पनि हामीहरूले पनि पछार्थ्यौँ। अब उसलाई रिस उठेर लडाइँमा गएपछि 15-16 जनाको त्यहाँ उपाय लाग्दैन थियो, त्यस्तो खालको मान्छे त्यो कहाँबाट आउँथ्यो त्यसलाई।
नमस्ते बा।
नमस्ते,
बा नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो ठ्याक्क शुभ नाम चाहिँ सोमनाथ हो गिरी।
ए गिरी। हजुरको?
मेरो मनोरथ काफ्ले।
मनोरथ काफ्ले। यतिखेर हामी ठ्याक्कै यो दारासिङको गाउँमा छौँ होइन।
हजुर,
दारासिङ जो आजभन्दा लगभग लगभग 40-45 वर्ष अगाडि निकै नाम सुवास चल्नुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ। समाजमा धेरैले उहाँ फटा फौदारी भनेर चिन्ने गर्थे। तपाईँ त सायद उहाँको साथीसँगको साथी होला। तपाईँ कति सालको हो तपाईँ चाहिँ?
म 9 सालको।
9 सालको भनेपछि 5 वर्ष उहाँ जेठो हुनुहुँदो रहेछ।
5 वर्ष जेठो।
उहाँसँग कति वर्षको उमेरमा भेट भएको थियो?
हामीहरूको म 9 साल भेटभेट त अब हाम्रो त पहाड पनि तलमाथि सँगै हो, ताप्लेजुङ होइन पाँचथर।
ए ताप्लेजुङ पनि सँगै? ए 5 तल।
पाँचथर चाहिँ मा चाहिँ अलिक टाढै हो कि, यहाँ चाहिँ अब यहाँ र त्यहाँ नजिकै हो।
हजुर हजुर।
पहाड पनि हाम्रो 8 नम्बर हो, उनीहरूको 9 नम्बर थियो। पहाडमा चाहिँ यहाँ चाहिँ अब फटा भनौँ भने अब हामीहरूसँग चाहिँ कोहीले त्यस्तो नराम्रो गरेन, तर फटा भन्थे मान्छेले, त्यो हाम्रो लागि चाहिँ खासै फटा होइन। ऊ जाइ नलाग्ने पहिले नै आइलाग्यो भने उसले नछोड्ने चाहिँ हो, त्यस्तो चाहिँ हो।
त्यसो हुनुहुन्थ्यो। सबभन्दा पहिले हामी उहाँको सुरुमा बाल्यकालदेखि जोड्दै जाउँ न।
बाल्यकालमा त ठिकै थियो होइन, अब यहाँ आएर पनि थियो घर,
उहाँहरू जस्तै पढाइ कस्तो थियो? उहाँ पढ्नु भएन?
पढाइ त थिएन, पढ्न त खास लगभग स्कुल 2-3 कक्षा पढ्यो होला त्यो मान्छेले, त्यस्तै हो,
पढाइ पढाइ नै भएन।
पढाइ त थिएन, पढाइ थिएन। तर आँटिलो अब त्यो उसको पाएकै त होला,
अंशले के अंशले पनि पाएकै होला।
उसको अंशले पाएको, ज्ञानले पनि पाएको।
हजुर।
अब बलियो भनौँ भने सहजबदमा लापा खेल्दाखेरि मैले पनि हामीहरूले पनि पछार्थ्यौँ। अब उसलाई रिस उठेर लडाइँमा गएपछि 15-16 जनाको त्यहाँ उपाय लाग्दैन थियो, त्यस्तो खालको मान्छे त्यो कहाँबाट आउँथ्यो त्यसलाई।
ए नर्मल तरिकाले पढ्यो भने सबै हामीले पनि पछार्न सकिने,
पछाडि सहजबदमा खेल्दा त पछाडि नै
अनि साँच्चीकै पढ्नु पऱ्यो भने चाहिँ 9-10 जना धुरिँदा पनि नसकिने।
भेट्दैन थियो, सकिँदैन थियो।
घरिघरि तपाईँहरूको यसो पङ्गा लडाइँहरू यताउता केही गर्नुहुन्थ्यो?
होइन साथीभाइ दाजु भन्थ्यौँ बेला बेला हौ काम नभएर आउने जाने होइन, हामी पनि जाने ऊ पनि आउने।
हजुर।
उहीँ एउटा सिमाना जोडी, यहाँ होलीले मात्रै हो, नभए सिमाना जोडिन्थ्यो जग्गा होलीले काटेर। ठिकै थियो परिवारमा त्यस्तो। अब
उहाँको परिवारको स्तर कस्तो थियो?
परिवारहरू पनि ठिकै राम्रै थिए एकदम। अब बुढो भनेको पहिलेको टोप्पा अब पहाडमा हुँदाखेरि चित्राजे भनेपछि खर्क सर्क धेरै भएको मान्छे लिम्बू परिवारमा होइन। त्यताबाट यहाँ कति सालमा पाएँ हाम्रा टिन गरे बाबै
30 सालमा होला नि,
हो, 30मै हो, 30 कि 31मा हो, 30मै हो, हो
30मा चाहिँ 30 सालको माघमा आएका हुन्।
30 सालको माघमा भनेपछि 30 सालमा चाहिँ यिनीहरू अनि बेचेर यहाँ जग्गा बेचेर चाहिँ अनि उनीहरू उँधो सरे होइन। यहाँ हुन्जेल चाहिँ त्यस्तै त्यस्तै हो। अब लापा खेल्न जाने जाइ नलाग्ने आउनेलाई हो। अब एउटा तरवारे भन्ने थियो यहाँ केर्खामा राई बर्ता, उसँग चाहिँ यिनीहरूको खै के को दुश्मनी थियो, उसलाई खोज्ने मेला ठुलो मेला लाग्दा चाहिँ अब जाउँ हो भाइहरू भन्ने जानुपर्ने, जान्थ्यौँ, लिएरै जान्थ्यौँ।
बर्ते राई तपाईँ पनि जानुहुन्थ्यो?
अनि ठ्याक्क अब उसको चाहिँ के थियो भने अब मान्छे कुट्नुपर्ने लडाइँ नै हुने भयो भने लाएको कपडाको बदला छैन, कोट फट्टै भएको दौरा सुरुवाल लाउने मान्छे हो, अर्थ लाउँदैन थियो, कोट दौरा सुरुवाल भाटबुट फ्याँको, यसो हेरेर पछाडिको चाहिँ फ्याँको, अब फ्याँकेर लागिजान्थ्यो। अब साथीभाइ लगेपछि अब उसको कपडा सपडा त जोगाउनु पऱ्यो नि, अब आफूले बोक्यो भने आफू पनि खेदा खाइन्थ्यो नि, त्यसको मान्छे रहेछ भन्थ्यो होइन।
ए कपडा बोक्दा मात्रै पिटा खाइन्थ्यो।
अनि त्यसको उसको कपडा हो नि त, त्यस्तो थियो मान्छे।
र अरू त
भनेपछि उहाँको कपडा बोक्दाखेरि पनि ए यो मान्छे दारासिङको मान्छे रहेछ, अब यसले पनि खुट्टै भेट्टु भनेपछि
के त खाने हामी मात्रै होइन, धेरै थियो यहाँ गाउँका केटाहरू। अनि एउटा किङकङ भन्थ्यो यतै थियो, ए के अरे फाइटर,
फाइटर बा।
फाइटर भए ऊ पनि उसको साथी नै हो। उनीहरू
जुन तपाईँहरू यहाँ बस्दै गर्दाखेरि उहाँहरू यो किङकङ फाइटरहरूसँग जोडिनुभन्दा पनि पहिले त तपाईँहरूसँग रहेछ नि त।
हामीसँगै हो पहिला त, पछाडि हो।
उहाँले चाहिँ गाउँमा के के गर्नुभयो?
गाउँमा खासै केही भएन, गाउँमा अन्याय परो अब मान्छे भने ऊ छलफलमा गयो भने कसको के न्याय र अन्याय चाहिँ छुट्याएर चाहिँ कुरो गर्ने होइन, यो चाहिँ मेरो मान्छे हो, यो चाहिँ अर्को मान्छेमा नभन्ने, कसको अन्याय छ अन्यायलाई चाहिँ उसले नगर्ने, आफ्नै आफ्नै किन भाइ भतिजो नहोस्, उसले अन्याय गरेछ भने तैँले सजाय भोग्नुपर्छ भन्ने माफी मगाउने मान्छे त्यस्तो खालको नि फेरि
ए भनेपछि एक झारको हुनुहुन्न थियो समाजको लागि,
एकदारको होइन हो। समाजको लागि चाहिँ एकदम
सामाजिक मान्छे,
सामाजिक मान्छे हो।
सामाजिक मान्छे हो, सामाजिक मान्छे।
सामाजिक मान्छे,
दाजु जेठो पनि थियो, तर दाजु जेठो चाहिँ अलिक झन्डै अलिक कोल्टे कोल्टे निरव गर्ने हो।
भाइ जस्तो अलि होइन।
ऊ चाहिँ समान, मैले अन्याय गरेको छु उसको म हुँ नि, तर मैले अन्याय गरेको छु भने म त्यो भाइ हो छिमेकी साथी हो नभन्ने, उसले गल्ती गरिस् तैँले माफी माग्नुपर्छ कि कति तिर्नुपर्छ कि तिर्नुपर्छ भन्ने हो, त्यस्तो खालको हो मान्छे चाहिँ। तर पछि यहाँदेखि उँधो गएपछि चाहिँ अब हामीहरू टाढा भयो होइन, तर केर्खा मुनि गयो।
हजुर,
त्यहाँदेखि पछि चाहिँ एकैचोटि माई मेलामा यो काटेर मारे अरे भने हामी पुग्दा त थिएन पनि, अघि उठाएर लगिसकेको थियो।
सबै थिएन, पोस्टमार्टमलाई गइसक्यो।
हामीहरू अब राति गइएन त्यस बेला होइन, बिहान मात्रै गइयो।
जब चाहिँ उहाँ यहाँ बस्दा सँगै हुनुहुन्थ्यो,
यहाँ बस्दा चाहिँ यहाँ हुन्जेल चाहिँ त्यस्तै हो। अब उँधो गएपछि चाहिँ सबभन्दा ठुलो टाढा भइयो,
अलिकति सम्बन्ध टुट्यो, टाढा पनि भयो। अब यहाँ आउनलाई त अब मरितरी आउनु पर्यो, त्यतिखेर त यी घोडाइमै हिँड्नु पर्यो होइन।
परो केही थिएन नि त त्यतिखेर चाहिँ, खालि हिँड्ने,
उहाँ चाहिँ खास गरी के केमा हिँड्ने गर्नुहुन्थ्यो? जस्तै यहाँदेखि तल केर्खा जानु पर्यो भने
हिँडेरै हो, हिँडेरै दुई खुट्टे हाम्रो यसरी हिँडेर।
दुई खुट्टे
कति कतिखेर त घोडामै हिँड्ने पनि हो नि, होइन र?
घोडामा त दाजु चाहिँ हिँड्थ्यो, ऊ त त्यति हिँड्दैन, घोडामा धेरै हिँड्ने भनेको चाहिँ त यता पिड्यो बुढो, ऊ तल हाम्रो मानबहादुर कोसङ, यिनीहरू चाहिँ घोडैमा हिँड्ने हो। कहिले काहीँ के हुन्थ्यो, तर ऊ घोडामा त्यति हिँड्दैन थियो,
दारासिङ दुईटा खुट्टै हिँड्नुहुन्थ्यो, एक्लै भए पनि हिँड्ने हो,
खुट्टै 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 हिँड्ने, लगभग एक्लै हिँड्दैन थियो, एकजना दुईजना साथी उसको हुनैपर्ने जो भए पनि धेरै होइन, एक्लै चाहिँ लगभग हिँड्दैन थियो मान्छे खासै।
देब्रे दाहिने। भनेपछि तपाईँहरू चाहिँ कति वर्षसँगै हिँड्नु?
हामीहरू त त्यो हो, हामीहरू 26 सालमा यहाँ झर्यो होइन, उनीहरू पहिला त्यही 26 5 वर्ष जति यहाँ बस्यो सँगै।
हजुर, 5 वर्ष सँगै बस्नुभयो।
यो घर कति सालमा बनाएको त्यो घर?
पुरानो घर त्यो
त्यो दारासिङ को घर त्यो खाँबा सामा उठाएको चाहिँ 28 सालमा,
28मा?
ए 28 सालमा बनाएको घर थियो।
28 सालमा
त्यतिखेर तपाईँले पनि त्यो खम्बा बोक्न सघाउनु भयो।
त्यही हो खाँबा बोक्ने
उहाँहरूको घरमा त ठुलो छ, तपाईँको सानो छ नि किन?
होइन। यो हाम्रो पहिले त्यो यहाँ डढेलो गयो 31 सालमा, 31 सालमा डढेलो जाँदाखेरि हाम्रो चाहिँ डढे, यता दाजुहरूको पनि सबै डढे होइन, यहाँ यसो त्यतापट्टि चाहिँ कोल्टे भएर डढेलो पुगेन।
ए ठुलो। ए अँ, मतलब यहाँ आउँदै पुरा जङ्गल थियो यहाँ पर पर
रुख थियो पहिला, त्यहाँ रुख सुकेको रुख थियो, त्यो रुख रुखै
सुकेको रुख,
मरेको
मरेको त्यो सुकेको रुखमा आगो सल्किएपछि तपाईँको बिजुली बाले जस्तो माथि आफै त्यो सल्किने क्या, रुख रुखै हाँगामा अर्को अर्को रुख दियो, अर्को अर्को हुँदै जाने।
हावा नि, हावा यो तुफान हावा यो अहिले इन्डिया आउँदो हावा देखाउँछ नि, हो त्यस्तो हावा पश्चिमबाट आएको, कहाँ कसले डढेर लगाएको थियो होइन, त्यो आगो आएर अनि यहाँदेखि यस्तो उँभो चाहिँ सोट्टै सिधै त्यो अहिले दारासिङ को घर उँभो यो लाइन चाहिँ सबै नै घर जम्मै डढेका हुन्।
धेरै सघाउ भयो।
अब त्यतिखेर खरको छाना मात्रै थिए जम्मै,
त्यतिखेर यहाँ आउँदै यस्तै खेत थियो, यहाँ अलिअलि थियो, जङ्गल थियो बेसी
थिएन, थिए अलिअलि थियो, अलिअलि थियो। जङ्गलभन्दा पनि रुखै मात्रै, सुकेको रुख मात्रै थियो अलि धेरै ठुल्ठुलो।
ठुल्ठुलो। त्यो रुख चाहिँ मार्नको लागि नै त्यस्तो बनाएको कि आफै त्यस्तो?
अब कोही आगो लाएर मरेको, कोही मरेको, कोही मारेका होला नि पहिले फाँड्नेले।
होइन, त्यो मरेकै थियो।
अब यो त 18 सालदेखि नै फँडानी रहेछ नि त यहाँ।
18 साल भनेपछि 18 सालदेखि नै यो एरियामा चाहिँ बस्ती आएर फलानी गर्न थालेको।
18 अनि 19 सालमै झरेर दारासिंहको बाबुहरू झरेर चाहिँ रोकेर फडानी गरेर बसेका
दारासिङको बाउहरू 19 सालमै झर्नुभएको यहाँ, त्यतिखेरै रोकिएको जग्गा यहाँ।
19 सालमा झरेर रोकेर झरेर दारासिंह चाहिँ 22-23 सालतिर मात्रै झरेको होला उनीहरू चाहिँ।
तपाईँहरू यहाँ झर्दै गर्दाखेरि यहाँ हुन्थ्यो जस्तै बस्ती पनि त त्यतिखेर पातलो थियो होला होइन,
पातलो पातलो थियो, देखिँदैन थियो यसरी घरहरू, अलिक टाढा टाढा थियो, पर पर थियो।
पर परै त्यतिखेर यो डरलाग्दो जङ्गली जनावरहरू चाहिँ के के हुन्थ्यो
जनावरहरू त खासै देखिएन पो यहाँ त।
यहाँ? त्यही बाँदरहरू मात्रै आउँथ्यो।
बाँदरहरू अलिअलि बाँदरहरू आउँथ्यो, त्यति बाक्लो थिएन, अलिक उयो माथि माथितिर चाहिँ भेटिन्थ्यो होइन। त्यत्रो भन मनमा खोइ ठुल्ठुलो बाघहरू पनि देखिएन हामीहरू आउँदा त।
तपाईँले यहाँ गाई बस्ती यो गाई भैँसी बाख्राहरू कुखुराहरू पाल्दाखेरि त्यस्तो स्याल
केही केही थिएन, बरु अचेल पो कता कताबाट हात्ती आउँछ।
हात्ती आउँछ त्यतिखेर थिएन।
त्यतिखेर हात्ती पनि थिएन, बाघहरू पनि थिएन, खोइ केही पनि थिएन।
भनेपछि तपाईँ 5 वर्ष जति चाहिँ दारासिङसँगै बस्नुभयो, हिँड्नुभयो डुल्नुभयो होइन।
5 वर्ष चाहिँ सँगै बस्यौँ,
अनि उहाँसँग त्यसरी हिँड्दाखेरि अलिकति उहाँको बोलीहरू चाहिँ कस्तो थियो? मतलब जस्तै तपाईँ तिमी भन्ने एउटा हुन्छ नि सम्मान गर्ने, त्यस्तो के थियो?
बोली त ए त्यो त अब उहिलेको नपढेको मान्छे गोठाले नि बोली त
पुरा सिधै मुङ्गै हान्ने जे छ त्यही।
सिधै मङ्गै
तपाईँ चाहिँ कति पढ्नुभयो?
ए मैले 5 क्लास पढेको हो त्यतिखेर।
उहाँभन्दा चाहिँ अलिकति पढ्नुभयो होइन। अनि तपाईँले कहिलेकाहीँ त्यसो भए बोला त्यसो नबोल्न भन्नुहुन्न थियो?
भन्थ्यो लिम्बूले यस्तै त बोल्छ भन्थ्यो, उसले के भन्नु,
त्यस्तै त बोल्छ नि।
लिम्बूको बोली यस्तै हो भन्थ्यो।
तपाईँ त अब 5 वर्ष सँगै हिँड्नुभएछ, जुन चकचकी उमेरमै होइन। अब त्यो चकचकी उमेरमा सँगै हिँड्दाखेरि उहाँले जस्तै यस्तो आक्षेपहरू पनि लगाएको सुनिन्छ नि, यस्तै एकान दोकान राम्रो तरुनीले देख्नु नआउने, तानिहाल्ने, बोकेर कुदाइहाल्ने, त्यस्तो कुराहरू पनि सुन्नु।
खोइ लु हामीहरूले चाहिँ देखेन, त्यसो गर्दैन थियो।
तपाईँहरू मेलापात जाँदाखेरि त्यसो गर्नुहुन्न थियो?
धान नाच्नु भन्थे, के के गर्थे, यसो नाचिहेर्थ्यो एकछिन। अनि त्यो अब त्यो यस्तो थियो होला, यो लडाइँ गर्ने उसको शत्रु नै मात्रै थियो क्या र मान्छे धेरै नि, किनभने धान नाच्दा पनि यसो एकछिन यसो गरेर हेर्ने, यताउता हेर्ने, एकछिन नाच्ने होइन, अनि स्वाट्टै छोडेर एकातिर जाइहाल्ने, कता गयो भन्दै गऱ्यो अनि होइन, कहाँ पत्तो लाउँथ्यो कि त्यहाँ उसको कता पछाडि पनि आँखा छ थियो कि जस्तो गर्थ्यो।
दारासिङ
अनि एकछिनमा हाँसी कुरो आएपछि अब साथीहरू जहाँ छ, अब त्यसले जब कपडा फ्याँक्यो भने ए लडाइँ गरौँ, आफू जोगिनु पर्ने। अब लडाइँ गर्थ्यो, कति को कुटाइ खान्थ्यो कि कुट्थ्यो कि हामीहरू घर आइपुग्नुभन्दा अघि आइराखेको हुन्थ्यो घरमा
घरमा भनेपछि जानु चाहिँ सँगै जानु।
जानुहुन्थ्यो। अनि त्यहाँबाट अनि हामीहरू त नाच्यौँ न, साथी चाहिँ बस्थ्यौँ सँगसँगै, उसको बहिनीहरू यो जाँड रक्सी लिएर जान्थे, बेच्थे होइन,
तपाईँले पनि धान नाच्नुहुन्थ्यो? हजुर।
बस्थे। बेचिसकेपछि अनि उसले उसको अब त्यहाँ कोसँग लडाइँ गर्ने सुर छ भने चेलीबेटा लु तिमीहरू सके बेच्यो उब्रो पनि हिँडिजाऊ भन्थ्यो, बाटो लान्थ्यो।
ओ बाटो लाउनुहुन्थ्यो?
अब बाटो लगाएपछि अब यसले लडाइँ गर्छ, मान्छे कुट्छ भनौँ। अनि अब ऊ त्यो फाइटर किङकङ उनीहरू तिनजना त्यति हामीले देखेको थियो, अरू को को थिए अब त्यो उसको साथी होइन सबै, अब मेरा यति साथी छन् पनि भन्दैन थियो उसले होइन,
ए
थाहा नै नहुने हामीलाई, थाहा नै नहुने।
थाहै नहुने साँच्चै। उहाँले खानेकुरा चाहिँ के के खानु मन पराउनुहुन्थ्यो?
खाना त खोइ अब खाने त अब त्यस्तै, अब बजारमा जाँदा पनि भात मासु जाँडक्सी पनि त्यसरी खाएर अरू जस्तो खाएको पनि देखिँदैन थियो, खाँदैन थियो हामीहरूले देख्दा। तुङमा सुङमा कता काहीँ यस्तो कार्य काहीँ बोलायो तुङमा सुङमा पनि, तुङमामा पनि बस्दैन थियो ऊ, नबस्नु त ए तुङमा खाने नै होइन भन्थ्यो, तुङमा पनि तान्दैन थियो।
नबस्नुहुने त्यस्तो?
दाजुहरू उसको बाबु दाजुहरू अरू चाहिँ सबै अब पाहुना गयो भने मजा बसेर तुङमा तान्थे होइन। त्यो पाहुना गएर पाहुना लागेर त्यो कटेर आउँदो पनि कहिले खोइ हामीले देखिएन बसेको कहिले पनि।
त्यसरी म त पाहुना आएको, म तङ्गा पिउँछु भन्ने हिसाबले बस्नुहुन्न थियो।
बन्दै
के लाग्छ तपाईँको विचारमा चाहिँ त्यस्तो व्यक्तिलाई त्यस्तो कलिलो उमेरमै एकदम क्रूर तरिकाले हत्या गरेको छ नि त होइन? उहाँले अब पछाडिबाट लुकेर अब
त्यो लुकेरै हो त्यो त, अब त्यो त्यस्तै त होला नि अब मान्छेको त्यो त्यस्तो साह्रो नगर्ने मान्छे अब कसलाई के भयो त्यो चाहिँ अब जानिएन होइन, मारिहाल्नु पर्ने चाहिँ देखिए थिएन हाम्रो लागि चाहिँ।
अब कसैको के भन्दा चाहिँ त्यही तरवारेको सँग थियो, उसैले षड्यन्त्र गर्यो, मान्छे विदेशको मान्छे हो, इन्डियाको मान्छे हो अरे मार्ने भन्थे छ्यासु हामीलाई होइन। त्यो डह्रो गरी कसरी मऱ्यो भन्दा आएर हेर्दाखेरि यहाँ हो भन्थे, त्यस्तो मायाको ठाउँमा उसले सास गर्दा बल गरेको अरे भन्थे, फप्पै
त्यो बेलाका हिल जुत्ता, त्यो हिल जुत्ताले अब यसरी उसले यसो गरेर कसो गर्दाखेरि यहाँ खोबिल्टै बनाएको।
हेर्दा गहिरो छ, उल्टी बनाएको थियो, नियो मारेको भन्थे हुनु थियो। हामीहरू जाँदा चाहिँ लास चाहिँ अघि उठाइरहेको छ। अब त्यतिखेर त लगभग भनौँ भने अब यो अहिलेको जस्तो टेलिफोन केही थिएन है।
त्यस्तो केही पनि
कुदेर पुग्नु पर्यो कि त लेखेर पुऱ्याउनु पर्यो,
कुद्दै पुर्याउनु पर्ने त्यस्तो
त्यो खालको समय
त्यो समय थियो।
समय थियो।
भनेपछि अचानक त्यसरी घटना हुनुमा चाहिँ अब त्यही त, अब त्यो अचानक घटना घटेरै त अलिकति उहाँको नाममा अलिकति नराम्रो सुन्नुमा आएको
त्यही हो,
हो।
होइन। यथार्थ कुरा त हामीलाई पनि थाहा छैन, अब तपाईँहरू त अब सँगै हिँड्नुभएछ
सँगै हो। तर आफू हामीले जानेको चाहिँ त्यति नै हो, त्यहाँभन्दा खोइ अरू त खोइ थिएन हो। अब गर्थ्यो फटाइ नै गर्थ्यो भने मान्छे नै त्यस्तै हो भने झगडा कसैले मतभेद गरे, कसैले कुटे, त्यो अन्याय गर्यो, कसैको गाउँघरमा झगडा भयो भने गर म मिलाएरै आउँथ्यो। अब गर्दैन थियो मान्छे बेकामै हो भने होइन, होइन त फटै हो भने त मिलाउँदैन नि त त्यसले त।
हो त, हो त।
अब उसले भनेपछि मान्थे पनि,
गाउँघरमा जस एउटा राम्रो काम पनि गर्नुभयो त्यहाँ होइन।
गर्थ्यो समाजसेवी हो।
अब यतिखेर त अब वाडामा न्याय छ, के के छ, हरेक छ यतिखेर त। त्यतिखेर त्यो पनि त थिएन होला।
थिएन थिएन केही थिएन।
थिएन थिएन।
ए गाउँको अब के भन्छ त्यतिखेर
पाँच गाउँको ठुलो अलि जान्ने
पञ्च गाउँको होइन, उहाँहरूले मिलाउने हो।
उहाँहरू। अब यहाँका चाहिँ ठुला भनेका त्यतिखेरका ठुल्ठुला भने चाहिँ त्यही मानबहादुर पासाङ राई, अनि पिडिओ भन्थे, अनि हलदार यहाँ भन्थे, अनि राइटर बुढो भन्थे यहाँ माथि एकजना।
हजुर, पिडिओ उहाँहरूले मिलाउनुहुन्थ्यो।
उनीहरूलाई नै मान्थे, मान्नुहुन्थ्यो।
ए उहाँहरूले नै मान्नुहुन्थ्यो राइटरलाई,
अनि यहाँ अहिले हाम्रो यो गाउँपालिकाको अध्यक्ष छ, उसको बाबु हर्कप्रसाद भन्थे हो। त्यो यिनीहरू नै थियो पहिलेका चाहिँ।
उहाँहरूले नै मान्नुहुन्थ्यो दारासिंहलाई। सायद दारासिंह त्यतिखेर हत्या नभएको भए दारासिंह चाहिँ जस समाजको लागि केही गर्थ्यो जस्तै है।
गर्थ्यो। अब पछाडि पछाडि नपढेको भए पनि गर्थ्यो कोही। अब तल
नपढे पनि के आँट भएको मान्छे, आँट भएको मान्छे, मान्छेसँग अलिकति आँट पनि त चाहिन्छ नि, त्यो आँट भएकै
आँट चाहिँ भएको चाहिन्छ
उहाँको पालामा जस्तै स्कुलहरू बनाएको रहेछ, बाटोहरू बनाएको रहेछ।
मान्छे हो।
छ त। यो स्कुल हुँदा पनि योगदान गरेको हुने। यहाँ पहिला काठको स्कुल थियो।
यहाँ पनि स्कुल
यही हो स्कुली।
यो स्कुल त्यहाँ
यो परदेखिको,
परदेश।
काठको स्कुल थियो पहिला।
यो परदेखिको स्कुल काठको स्कुल थियो।
काठको स्कुल थियो थियो।
यसमा पनि उहाँको ठुलो योगदान छ।
त्यो हर्कप्रसाद भन्ने केरुङको यहाँ एउटा धनवीर भन्ने आङथोपु यिनीहरूको थियो योगदान पहिला स्कुल बनाउँदा।
उहाँहरू त्यतिखेर पढ्नुपर्छ, हाम्रा छोराछोरी पढाउनुपर्छ, शिक्षित हुनुपर्छ भन्ने खालकै उहाँहरूको त्यतिखेर पनि त्यो दिमागमा थियो।
पढाउनुपर्छ। हर्कप्रसाद केरुङ चाहिँ पहिलेको जमानामा अलिक पढेको मान्छे, यो धनवीर आङथोपु यो दारासिंहभन्दा नपढेको र पनि उनीहरूलाई त्यो आएको स्कुल चाहिन्छ, अब काले पढ्नुपर्छ भनेर स्कुल बनाएर त्यो कथा पहिलोको अध्यक्ष नै हर्कप्रसाद केरुङ, दोस्रोमा धनवीर आङथोपु, त्यस्तै त्यस्तै हुँदै गएको। यहाँ तल गएर पनि खोइ ठिकै छ, त्यहाँ समाजले वरिपरि यस्तो थियो बदमासी थियो, नराम्रै गरेर पनि भन्दैन थियो।
तर अचानक त्यसरी हत्या पुग्दाखेरि चाहिँ अब हत्या हुँदा अलिकति नराम्रो इमेज भयो होइन, खल्लो भयो।
अचानक त हत्या भयो यो अलिकति खल्लै भयो हामीहरूलाई पनि।
जस तपाईँहरूको विचारमा उहाँ त्यतिखेरै नमार्नु पर्ने व्यक्ति हुनुहुन्थ्यो।
मारिहाल्नु पर्ने चाहिँ हाम्रो लागि चाहिँ थिएन। अब कसको लागि भयो र कसरी मारे त्यो चाहिँ अब मारेको पनि देखिएन, पुग्दाखेरि लास पनि देखिएन त्यतिखेर चाहिँ।
हजुर, आज तपाईँहरूको साथीसँगै 2037 सालमै बित्नुभयो होइन। त्यस्तो घटना घट्यो। सायद उहाँ अलिकति दुश्मनको आँखा नलागेको भए समाजको लागि उहाँले निकै नै धेरै राम्रो काम गर्ने खालको देखियो त्यो भए पनि होइन।
हो त्यस्तै समाजको लागि राम्रै थियो, राम्रै मान्छे हो।
अब जस्तै त्यो समय भनेको त लगभग लगभग 30-32 सालकै कुराहरू होला नि त, यो स्कुलहरू निर्माण गर्नुपर्छ भन्ने कुरा त
स्कुल यो
त्योभन्दा पनि अगाडि हो।
25 सालको स्थापना हो यो स्कुल त।
यो स्कुल लगभग लगभग उहाँहरू आउने सालमै अब यो स्कुल बनाउनुपर्छ भन्ने
उनीहरू पहिला झर्दै के सुरु गरिसकेको थियो।
सुरु गरिसकेका मान्छेहरू होइन। भनेपछि यो राजनीतिक इस्यु नै परे जस्तो छ।
त्यही परेको हो।
ठिक छ बा, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अब यस्तै हो आफूले जाने।